गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट है हजुरहरू सबैलाई आज यो तपाईँहरूलाई प्रेस भेला बोलाएको कारण चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई थाहा भएको कुरा हो, दार्जिलिङ म्युनिसिपालिटी सायद एसियाकै one of the oldest municipalities भनेर चिनिएको है। र यो दार्जिलिङ नगरपालिकामा जति पनि नगरपालिकाभित्र कार्यरत एम्प्लोइहरू हुनुहुन्छ है, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको 1961 सालदेखि नै लगभग त्यहाँनिर युनियन थियो। अनि त्यो युनियन कर्मचारीहरूको जुन चाहिँ त्यो युनियन चलिरहेको थियो। तर अहिलेसम्म चाहिँ उहाँहरूले कुनै पनि राजनैतिक दललाई डाइरेक्टली सपोर्ट नगरेर इन्डाइरेक्टली उहाँहरूले सपोर्ट समर्थन त्यो मुद्दा केन्द्रित गर्दै आउनुभएको थियो। तर आज आएर दार्जिलिङ म्युनिसिपल कर्मचारी सङ्गठन जुन चाहिँ छ,
सङ्गठन युनियन,
कर्मचारी युनियन जुन चाहिँ छ, उहाँहरूले आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई भेटेर है यो सम्पूर्ण कर्मचारी सङ्गठन पूर्ण रूपले गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठनको रूपमा अब उसको काम गर्ने निर्णय उहाँहरूले यहाँनिर आएर गर्नुभयो। र पूर्ण पार्टीलाई पुनः समर्थन साथसाथ पार्टीको हरेक कार्यक्रममा अनि पार्टीको जुन सिद्धान्त मूलभूत सिद्धान्त छ है, पहाडलाई नयाँ सोच र नयाँ विचार लिएर विकासको अग्रिम पन्थीमा लाने, दार्जिलिङ म्युनिसिपालिटीलाई म्युनिसिपल कर्पोरेसनको दर्जा दिलाउने जुन हाम्रो दार्जिलिङ सहरभित्रको जुन चाहिँ विभिन्न समस्याहरूलाई समाधान गर्ने है, यो सम्पूर्ण कतिवटा कुराहरूलाई ध्यानमा राखेर जुन पार्टीको दार्जिलिङ यो म्युनिसिपालिटी लिएर कतिवटा मूलभूत अनि उहाँहरूकै कर्मचारीहरूको पनि दार्जिलिङ म्युनिसिपालिटीभित्र कर्मचारीहरूले भोगिरहनु भएको जुन समस्याहरू, यो सबै जुन चाहिँ हामीले पहिल्यैदेखि पार्टीको पक्षमा पार्टीको एउटा विभिन्न मुद्दाहरूमध्ये यी पनि अहिलेको समकालीन मुद्दाहरूलाई मानेर हामी चलिरहेको थियौँ। यो सबै कुराहरूलाई उहाँहरूले अप्रिसिएट गर्दै है आजदेखि उपरान्त दार्जिलिङ म्युनिसिपल कर्मचारी युनियन नामक एउटा सङ्गठन जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको फुल फ्लेजेड भातृ सङ्गठनको रूपमा अब उसको काम गर्नेछ। र उहाँहरू यसको प्रतिनिधिहरू यहाँनिर हाम्रो सङ्गठनका महासचिव रवि मगरजी हुनुहुन्छ र उहाँले तपाईँहरूलाई अलिकति विस्तृत रूपमा है अन्य नेतृत्ववृन्द यहाँ आउनुभएको छ, तपाईँहरूलाई दुई कुरा उहाँहरूले पनि भन्नुहुनेछ।
दार्जीलिङ नगरपालिका कर्मचारी युनियन अनि यहाँ मेरा सहयोगीहरू म साथमा हुनुहुन्छ। र विशेष आज हामीले प्रेस कन्फरेन्स किन गर्नु पर्यो भन्दाखेरि एफिलिएसनको कुरा हामीले बहुत अगाडिदेखि गर्दै आएका थियौँ। पार्टीसँग जो हाम्रो पार्टी यहाँनिर छ अहिले जनमुक्ति मोर्चा, पार्टीसँग हामी डाइरेक्टली कन्ट्याक्टमा नबसे तापनि पार्टीसँग इन्डाइरेक्टली त्यहाँ पाराले हामी साथमै नै थियौँ, पहिला पहिला साथमा नै थियौँ भनौँ, त्यो ब्याकबाट हामी साथ, पछिबाट हामी साथमा नै थियौँ। उहाँको हरेक कार्यक्रममा हामीले साथ दिँदै नै आएका थियौँ र हाम्रो उहाँ पार्टीको कार्यक्रम मात्र होइन, हाम्रो समस्यालाई पनि पार्टीले पहिलादेखि नै मतलब हेर्दै आएको थियो। उहाँहरूले एकदमै हाम्रो पार्टीलाई एकदम हाम्रो समस्यालाई पार्टीले एकदम गम्भीर रूपले हेरेर उहाँहरूले गरेर कतिवटा कार्यक्रमहरू कार्यहरू हाम्रो नहुने कार्यहरू पार्टीको थ्रुबाट पार्टीले गरि नै दिइरहेको छ र भविष्यमा पनि यसरी नै गरि नै रहन्छ पार्टीले भन्ने हामी आशा राख्छौँ। र यस उसले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ हामीले एउटा सोचेको थियो, सोच राख्यौँ कि एउटा पार्टीसँग अब हामी पनि अब इन्डाइरेक्टली होइन डाइरेक्टली कनेक्ट भएर काम गर्नुपर्छ। किनभने अहिले समस्या अब कर्मचारीको समस्या दिनदिनै बढ्दैछ र हामीले फ्याँक्नुपर्ने मागहरूदेखि लिएर हाम्रो कतिवटा त्यो ग्रिभान्सेसहरू अथोरिटीलाई सुनाइरहेको छौँ, जुन चाहिँ अब सुनाइ अहिलेसम्म भएको छैन, जसको सुनवाई अहिले हाम्रो यहाँ हाम्रो पार्टीको थ्रुबाट श्रीमान विनय तामाङज्यूले उठाइदिरहनु भएको छ। र यसरी नै अब पार्टीको थ्रुबाट अझै पनि हाम्रो अनित थापाज्यू हुनुहुन्छ, उहाँको थ्रुबाट पनि अझै हाम्रो यो युनियनलाई अझै टेवा पुग्छ भन्ने हामी आशा राख्दछौँ। र विशेष अब यहाँ हाम्रो भाइले भने जस्तो चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के छ भने चाहिँ अब यो हाम्रो समस्याहरू त अब मागहरू समस्याहरू त प्रायः प्रायः रहि नै रहन्छ, भइ नै रहन्छ है। त्यो मिलेर हामी पार्टी हामी मिलेर त्यसलाई उस गर्छौँ। र मेन उद्देश्य चाहिँ उहाँले अघि भने भाइले भने जस्तो चाहिँ एउटा हामी कर्पोरेसन बनाउने, दार्जीलिङ नगरपालिकालाई चाहिँ सबैजना मिलेर एउटा कर्पोरेसन बनाउने हामीले एउटा सोच राखेर अघि बढ्नुपर्छ भन्ने म यहाँबाट सबै मेरो कर्मचारीहरूलाई पनि आह्वान गर्दछु। हामी एउटा ठुलो सोच लिएर आगामी दिनहरूमा चाहिँ नगरपालिकालाई एउटा कर्पोरेसनै बनाउने भन्ने सोच लिएर चाहिँ अगाडि बढौँ। र यसै कतिवटा अब कुराहरूले लिएर अब समस्याहरू सबैको छ, त्यो मात्रै होइन, हाम्रो समस्याले गर्दा हामी यो पार्टीमा आएको मात्र पनि होइन। पार्टीमा मैले अघि भने जस्तो हामी इन्डाइरेक्ट पाराले संलग्न थियौँ, तर हामी डाइरेक्ट पाराले संलग्न नभएको थिएनौँ। र आजको दिनदेखि चाहिँ हामी चाहिँ आधिकारिक रूपले चाहिँ अबदेखि चाहिँ हामी यो सङ्गठनमा रहनेछौँ, भातृ सङ्गठन भएर रहनेछौँ। र यो सङ्गठनको जति पनि के अरे कन्डिसनहरू छ, जे पनि छ, उहाँ हामी सबै मानिलिनेछौँ भन्दै आज तपाईँहरूलाई प्रेस रिलिज डाक्न खोजेको।
अच्छा रविनजी, मेनली कुरो यो जो तपाईँले दार्जीलिङ नगरपालिकाको समस्याको जो कुरा भन्नुभयो अहिले भर्खरै मात्र, र त्यही समस्याको समाधानको लागि चाहिँ तपाईँहरू पार्टीसँग सम्बन्ध हुनुभयो, आजदेखि जोडिनुभयो। एक्चुअलमा यो जो समस्या जो छ, यो समस्या बोर्डको कारणले भएको हो कि या प्रशासक बसेको कारणले गर्दा भएको?
होइन, त्यो मात्रै होइन, त्यो समस्या यो म यो विषयमा म तपाईँलाई के भन्छु भने नि, यो प्रशासकलाई पनि भन्दिनँ, म बोर्डलाई पनि, म दुईजना कारणले भन्छु म, किनभने अब ढिलाइ सायद
मैले चाहिँ तपाईँसँग जान्नु चाहेको कुरो, अहिले दार्जीलिङ नगरपालिकामा बोर्ड छैन र अहिले प्रशासकले चलाउँदैछ। यो बोर्ड गठन नभएको कारणले गर्दा यो सब भएको हो कि या प्रशासक?
अच्छा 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 एकदम सत्य भन्नुभयो तपाईँले। हो, हामीलाई पनि लाग्छ यो बोर्ड गठन नभएको कारणले गर्दाखेरि हो, किनभने जो पनि यहाँ अब तपाईँहरूको अफिसर्सहरू अब यहाँनिर आउँछ, जो पनि अब गभर्मेन्ट अफिसर उहाँहरू एपोइन्ट भएर आउँछ, एउटा एडमिनिस्ट्रेटर भएर आएपछि उहाँहरूले जसरी अब बोर्डले यस्तो खुलेर काम गर्नु सक्दैन, किन बोर्डको हातमा लाग्छ प्रायः प्रायः पावरै हुन्छ, उहाँहरूले एउटा मिटिङले पास गर्न सक्छ, तर त्यस किसिमको कार्यहरू चाहिँ अहिले भएको छैन। र
अच्छा, के तपाईँहरूले यो बोर्ड गठन चाँडै होस् भन्ने तपाईँ पनि माग छ, डिमान्ड गर्नुहुन्छ तपाईँहरू?
एकदमै हामी चाहन्छौँ, किनभने बोर्ड आउँदाखेरि जति सक्दो हामीलाई जसरी काम गर्न सजिलो पर्छ त्यतिको सजिलो चाहिँ हामीलाई एडमिनिस्ट्रेसन बस्दाखेरि जस्तो लाग्दैन।
अच्छा,
र बोर्ड चाहिँ भएछ भने चाँडोभन्दा चाँडो गठन भएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब
तर यो बोर्डको विषय जो छ यो त अहिले कोर्टमा छ, यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले होस् भनेर चाहनुहुन्छ?
हेर्नुहोस्, त्यो त अब हेर्नुहोस्, त्यो सब जुडिस म्याटर हो नि त, त्यो सब जुडिस म्याटर हो, त्यो उहाँहरूले पनि होइन, त्यो त कोर्टमा भएकोले गर्दा सब
र त्यो चाहिँ तपाईँहरूले कस्तो प्रकारले चाहनुहुन्छ त्यो?
यो त कोर्टमा भएको कुरालाई त अब हामी एउटा युनियनको एउटा है प्रतिनिधि भएर अब त्यही पनि हामी कर्मचारी है, कर्मचारीले गर्दाखेरि यो कुरालाई अब हामी त्यति हाइलाइटमा ल्याउनु पनि सक्दैनौँ, गर्नु पनि सक्दैनौँ, किनभने त्यो
जुडिस म्याटरमा
तर बोर्ड होस् भन्ने चाहिँ तपाईँहरूको चाहना
बोर्ड चाहे त्यो इलेक्सन गरेर हुन्छ कि के हुन्छ, बोर्ड चाहिँ भएको राम्रो।
बोर्ड चाहिँ चाँडै हवस् हुन्छ।
हजुर, बोर्ड चाहिँ भएको राम्रो।
म्युनिसिपालिटीमा दुईवटा कर्मचारी सङ्गठन छ है, एउटा अस्थायी र सायद एउटा उयो होला। तपाईँहरू चाहिँ के हुनुहुन्छ र अन्त अर्को जुन सङ्गठन पार्टीको चाहिँ भनाइ के छ?
होइन, अब त्यो मैले अस्ति एकपल्ट प्री प्रेस उसमा भनेको थिएँ, कति घरकै कुराहरू हो, कतिवटा अब त्यो मिसअन्डरस्ट्यान्डिङ भएर जान्छ, कति घरको छोराछोरी बाउआमासँग रिसारिस हुन्छ, त्यस्तो कुरा एक दुईपल्ट भएको थियो। तर अब त्यो अहिले सामान्य नै छ। दुईवटा युनियन भए पनि अब हामी एउटै घरको परिवार हो र एउटै घरको परिवारै जस्तो भएर अहिले चल्दैछौँ हामी चाहिँ।
होइन, अहिले जुन तपाईँहरू यहाँ गोजमुमोमा आउनुभयो होइन पार्टीमा, अन्त तपाईँहरूको युनियन मात्रै आएको कि त्यो उसलाई पनि तपाईँहरूले तान्ने लिएर ल्याउनु भएको
होइन, त्यसो उहाँहरूको यस्तो छ कि हामी एउटै घरको एउटै भाँडाको, खाने भए पनि एउटै भाँडाको घरमा बसे तापनि उहाँहरूको सिद्धान्त अर्कै छ, हाम्रो सिद्धान्त अर्कै छ।
समस्याहरू।
उहाँहरूको संविधान अर्कै हुन्छ, हाम्रो संविधान अर्कै हुन्छ। र उहाँहरूको संविधानले के भन्छ त्यो हामी त भन्नु सक्दैनौँ है। र हाम्रो संविधान र हाम्रो सिद्धान्तले भन्ने कुरा चाहिँ आज तपाईँहरूको समक्ष आएर चाहिँ हाम्रो सिद्धान्त हाम्रो संविधानले चाहिँ आज हुन्छ, हामी सक्छौँ, पार्टीसँग संलग्न भएर काम गर्न सक्छौँ भन्ने सोच राखेर चाहिँ हामी चाहिँ हाम्रो युनिट मात्र चाहिँ आज चाहिँ पार्टीसँग संलग्न भएर आयो
भने अर्को युनिटले चाहिँ अब आउनु भएको छैन।
आउनुभएको छैन अर्को युनिट चाहिँ।
अच्छा, यो जस्तो प्रकारले दार्जीलिङ नगरपालिकामा धेरैवटा समस्याहरू छ होइन?
हजुर,
अच्छा, यो समस्याको एक्चुअलमा जड चाहिँ केलाई मान्नुहुन्छ, बोर्ड नभएको या प्रशासकको कारण?
अनि तपाईँहरूले अघि नै हाम्रो कर्मचारी जति पनि युनियनकाहरू हुनुहुन्थ्यो उहाँहरू सुनिहाल्नुभयो है। र अब संविधानले जुन सिस्टमले चलाउनु भनेको छ, संविधानले जुन भारतको संविधानले इलेक्टेड रिप्रेजेन्टेटिभले नै अब म्युनिसिपालिटी जस्तो चिज चलाउनुपर्छ भन्ने एउटा त्यो प्रावधान राखेर बनाएको कुरा हो। अनि अहिले बोर्ड भङ्ग छ है, अनि त्यसको कारणले नै यो सब समस्या भइरहेको छ। सबै कुरा थाहा छ, मैले भन्नुपर्ने कुरा होइन, यो सम्पूर्ण सहरवासीले बुझ्ने कुरा हो। तर कुरा त्यो होइन, हेर्नुहोस्, कुरा चाहिँ कसले यो समयको यो यस्तो समस्याको सृजना गर्यो? यो समस्याको सृजना त सरकारले पनि गरेको होइन, हामीले पनि गरेको होइन, जनताले पनि गरेको होइन। कसले गर्यो भन्दा चाहिँ जसले विगत साल 2019मा जनतालाई ढाँटेर ठुल्ठुलो सपना देखाएर महाकाल बाबा जस्तो पहाडको गार्जेनको मुनि चरण कमलमा बसेर ढाँटेर जनतालाई म समस्याको समाधान गर्छु, तिमीहरूको मूल मुद्दा फत्ते गर्छु भनेर ठुल्ठुलो कुरा गरेर जितेर गइसकेपछि चाहिँ समस्याको समाधान त होइन, यहाँनिर म्युनिसिपालिटीमै समस्या बनाइराखेर चाहिँ जाने तत्त्वहरूले चाहिँ यो यस्तो गरेको। हेर्नुहोस्, यो बाहिरबाट बरो ल्याएको मान्छेहरू, यहाँको हाम्रो कतिजना साथी दाजुभाइहरूले साथीभाइहरूले नबुझेर बाहिरबाट बरो ल्याउँदा बाहिरको शक्तिहरूलाई यहाँ भित्र हुल्दाखेरि चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको हालत यस्तो भएको, त्यो बोर्ड लथालिङ्गै भएको। त्यसले गर्दा आज सहरवासीले, प्रत्येक सहरवासीले यहाँनिर दुःख भोगिरहनु भएको छ। अनि हामीले उहाँहरूलाई पनि आह्वान गर्छौँ, हेर्नुहोस्, उहाँहरूको पनि जिम्मेवारी बन्छ। यो जुन जनताले अहिले पीडा पाइरहेको छ, उहाँहरूले ढाँटेर भोट जितेर है 4,13,000 भोटले जिताएर पठाएको मान्छेलाई चाहिँ हामीले म्युनिसिपालिटीले यसरी डिस्टेबलाइज गर्नुलाई पठाएको थिएनौँ नि त, जनताले दिएको थिएन नि त। जनताले त मूल मुद्दाको समाधानको लागि पठाएको थिए। तर मलाई लाग्छ उहाँहरूको अनभिजनरी, ग्रिडी, लालची सोचले गर्दाखेरि आज दार्जिलिङ म्युनिसिपालिटीको हालत यो छ अनि दार्जिलिङ सहरवासीले यसरी समस्या भोगिरहनु परेको छ।
अच्छा, यो जस्तो उसो भए तपाईँको दृष्टिकोणमा जो उहाँहरूले आफ्नो के भन्छ शक्ति प्रदर्शन जो कुरा थियो त्यो उसो भए गलत थियो तपाईँको दृष्टिकोणमा? शक्ति प्रदर्शनको कारणले त यो सब भएको थियो, यो सब भएको सृजना
हेर्नुहोस् न, शक्ति प्रदर्शन उहाँहरूले त्यत्तिकै क्षमतावान थियो भने त गरिसक्नु पर्थ्यो नि त।
फ्लोर टेस्ट, फ्लोर टेस्टको कुरा।
उहाँहरूकोमा त्यतिको ताकत थिएन भने सुरै गर्नु हुन्थेन, ताकत थिएन भने सुरै गर्नु हुन्थेन। उहाँहरूले नसक्ने कि सुरु गरेपछि उहाँहरूले फतेह गर्नु पर्थ्यो।
अच्छा
उहाँहरूलाई थाहा हुनुपर्छ यत्रो राजनीति गर्ने मान्छे।
अच्छा, भने तपाईँको भन्नुको मतलब के शक्ति प्रदर्शन गर्नु चाहिँ उनीहरूको गलत थियो, माने दार्जिलिङ नगरपालिकाको अवस्था बिगार्नु थियो?
हजुर होइन, हेर्नुहोस् न, तपाईँलाई म भन्न चाहन्छु, उहाँहरूको मानसिकता त्यहाँनिर दर्स्यो नि। आज जनताले गोर्खाल्यान्डको लागि भोट दिएको थियो, तर उहाँहरूले त सिधै म्युनिसिपालिटीको बोर्ड पल्टाउनुपट्टि लाग्नुभयो है। त्यसले गर्दाखेरि चाहिँ अब 4,13,000 भोटले सांसद बनाएर पठाएको के अरे ब्लास्टिङले चाहिँ सानो एउटा टुक्रा ढुङ्गा फुटाउनु भएन नि त। अब ब्लास्टिङले चाहिँ सानो टुक्रा ढुङ्गा फुटाउनु खोज्यो भने त के हुन्छ? यत्रो ढुङ्गालाई चाहिँ आइडी ब्लास्ट गर्नु खोज्यो भने त के हुन्छ हालत?
अच्छा केशवजी, अब तपाईँले के चाहनुहुन्छ?
बन्दुकले भुसुना मार्नु भएन नि।
अब तपाईँले के चाहनुहुन्छ? दार्जिलिङ नगरपालिकाको चुनाव होस् या पुरानै त्यो उसलाई लिएर चाहिँ बोर्ड गठन होस्, तपाईँले के चाहनुहुन्छ?
हेर्नुहोस्, यो त हेर्नुहोस्, यो म्याटर is sub judice, न तपाईँको हातमा छ, न मेरो हातमा छ, न सरकारको हातमा छ, न पार्टीको हातमा छ। यो सब जुडिस म्याटर छ है।
तर एउटा चाहना त हुन्छ नि, पार्टीको एउटा चाहना हुन्छ।
अनरेबल हाइकोर्टको जुरिस्डिक्सनमा छ, अनरेबल हाइकोर्टमा केस छ है। अनि सब जुडिस म्याटरमा मलाई लाग्छ मैले पनि बोल्नु उचित होइन, तर चाहना त किन हुँदैन? चाहना त सबैको हुन्छ कि त्यहाँनिर एउटा आफ्नै गाउँको आफ्नै छिमेक, आफ्नै दाजु, आफ्नै दिदी, आफ्नै भाइ बहिनीले त्यहाँनिर चलाओस्, बसेर चलाओस् है भन्ने सबैको चाहना त मेरो मात्रै होइन, सबै जनजनको चाहना हो। तर त्यो अब जब उहाँहरूले जुन किसिमले अब यहाँनिर मैले भने नि ग्रहण यहाँ शनि राहुहरू लागेर यहाँनिर है, तपाईँले जुन किसिमले अब त्यहाँनिर तपाईँको छँदा खाँदाको बोर्डलाई भत्ताभुङ्गै बनाउने जुन षड्यन्त्र भयो, अनि आज दार्जिलिङ म्युनिसिपालिटीमै एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ नभएर है आज कोही चिनेको र नजानेको मान्छेमा जनताले भोगेर, हुन त पार्टीगत रूपमा हामीले वार्ड कमिटीहरू, बुथ कमिटीहरू बनाएर, वार्ड कमिटी बनाएर हाम्रो आफ्नो के अरे पार्टीको कार्यकर्ताहरू लगाएर जति पनि गर्नु सक्ने काम अनि एक्स कमिसनर्सहरू लगाएर हामीले गर्नुपर्ने काम त जनतालाई जति सक्छौँ हामीले पार्टीगत हिसाबले हामीले गरि नै रहेको छौँ।
तर यस्तो हुन्छ
तर पनि एउटा रिप्रेजेन्टेटिभ जुन चाहिँ त्यो इलेक्टेड त्यहाँ बोर्ड भरेको कुरा अर्को हुन्थ्यो, तर यो त हाम्रो बस्नु हेर्नुहोस्, अहिले म्याटर is सब जुडिस हाइकोर्टमा छ, त्यसले गर्दाखेरि
होइन, तपाईँले एउटा कुरो भर्खरै भन्नुभयो त तपाईँको दृष्टिकोणमा यो जो बोर्ड नभएको कारणले गर्दा माने दार्जिलिङको जनताले स्पेसली उनीहरूले धेरैवटा समस्याहरू भोग्नु परिरहेको छ, के त्यो तपाईँले पनि फिल गर्नुभएको छ?
एकदम अवश्य अवश्य त्यसले गर्दा भोग्नु परिरहेको छ।
भोग्नु परिरहेको छ।
र यसको दोषी चाहिँ को भन्दाखेरि जसले चाहिँ ढाँटेर यहाँनिर दार्जिलिङ पहाडमा भोट जितेर गएर ढाँटेर आफ्नै भइरहेको राम्रोसँग चलिरहेको म्युनिसिपालिटीलाई पनि समस्यामा हालिदिए र प्रब्लम क्रिएट गरिदिए र उहाँहरू दायी हुनुपर्छ यसको लागि, उहाँहरूले जिम्मेवारी लिनुपर्छ यसको लागि।
अच्छा, तर अब यो जो दार्जिलिङ नगरपालिकाको बोर्डको जो एउटा मियाद जो हुन्छ, समय हुन्छ, त्यो मोटामोटी तुर्नु आँट्यो, समाप्त हुनु आँट्यो। त्यसपछि के तपाईँहरू चुनाव होस् भन्ने चाहनुहुन्छ या प्रशासक नै बसोस् भन्ने चाहनुहुन्छ?
अनि त्यो त हेर्नुहोस्, मैले अघि भनिहालेँ म्याटर is sub judice, हाइकोर्टले तुर्नु आँट्नु र सकिनु आँट्नु र सकिनुमा अलग अलग विषय हो है। हाइकोर्टले मलाई लाग्छ अनरेबल हाइकोर्टले चाँडोभन्दा चाँडो यसको निर्णय भयो भनेदेखि है त्यस म्याटर सब जुडिस जुन छ त्यसको कुनै पनि जजमेन्ट आयो भने मलाई लाग्छ यसको समस्या सायद
अच्छा, यो तपाईँलाई यस्तो फिल कतै हुँदैन जस्तो अब यो विषय कोर्टमा गएको कारणले गर्दा पनि एउटा समस्या उत्पन्न भएको के तपाईँलाई फिल हुँदैन?
होइन। हो नि, कोर्टमा गएको कारणले गर्दा समस्या, तर कोर्टमा किन जान गयो?
अच्छा, माने कोर्टमा जानुकै चाहिँ यहाँको
कोर्टमा किन गयो भन्दाखेरि चाहिँ कोर्टमा यो सुरु कसरी भयो कुरा त्यहाँ छ नि त। सुरु कसरी भयो? सुरु 2019 को इलेक्सनमा जान्छ। इलेक्सनमा जनताको अगाडि हामीले म्यान्डेट पाएनौँ, सत्य कुरा हो। तर जसले म्यान्डेट पाए, म्यान्डेट अलग राज्य गोर्खाल्यान्डको लागि म्यान्डेट पाएका थिए। अलग राज्य गोर्खाल्यान्डको लागि म्यान्डेट पाउनेहरूले चाहिँ दिल्लीको संसद, मैले भने नि, बन्दुकले भुसुना मार्न खोज्दै हालत यो भएको यहाँनिर।
अच्छा, हुन्छ,
बन्दुकले चाहिँ भुसुना मार्न खोज्दा चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको हालत यो भएको। त्यसले गर्दाखेरि जसले त्यसको चेष्टा गरेर यो स्थिति बनाएको छन् उहाँहरूले जिम्मेवारी लिएर उहाँहरूले जनता जवाबदेही चाहिँ उहाँहरू हो। र हामी चाहन्छौँ उहाँहरूले यसको निम्ति पश्चाताप गरेको राम्रो।
हुन्छ, धन्यवाद, हुन्छ।